दर्शकवृन्द, तपाईँलाई यस घडी हामी देखाइरहेको छौँ रोहिणी गौरी शङ्करबाट यो दृश्य, सोझो दृश्य देखाइरहेको छौँ। र विशेष रूपले गत 4 अक्टोबर 2025 को मध्यरात्रिको समयमा जुन प्रकोप आएको थियो, प्राकृतिक प्रकोप आएको थियो र यसले दार्जिलिङ पहाड लगायत पहाडी क्षेत्रहरूमा को विभिन्न स्थानहरूमा व्यापक रूपमा पहिरो चलेको थियो र त्यही पहिरोको चपेटमा परेर जुन यो रोहिणी रोड छ, यो रोहिणी रोड पनि पूर्ण रूपले यसको आधा भाग क्षतिग्रस्त बनेको थियो र यो सडक क्षतिग्रस्त बनेपछि जुन दार्जिलिङदेखि सिलगढीसम्मको जुन एउटा यातायात व्यवस्थापन छ, यो धेरै हदसम्म यसलाई एउटा नकारात्मक प्रभाव परेको थियो। तर आज अक्टोबर, नोभेम्बर, डिसेम्बर अनि जनवरी महिनाको यस पहिलो सप्ताहसम्म आइपुग्दाखेरि यो जुन एउटा सडक मार्ग छ यो र जुन एउटा क्षतिग्रस्त भएको जुन स्थान छ, यो पूर्ण रूपले बनिसकेको अवस्थामा छ। आउनुहोस् न, अब हामी तपाईँलाई यो स्थानमा लगेर जान चाहन्छौँ। जुन एउटा यो पहिरोग्रस्त भएको थियो 4 अक्टोबरको जुन रात्रिको समयमा आएको जुन एउटा विनाशकारी पहिरोले यो जुन एउटा सुभाष घिसिङ मार्ग भनेर चिनिन्छ यसलाई अहिले, जुन एउटा रोहिणी सडक छ, रोहिणीको रोड छ र यो जुन तपाईँलाई यो पहिरोको दृश्य देखाइरहेको छु र यो बृहत रूपमा यसको जुन एउटा क्षतिग्रस्त बनेको थियो भने यो विभागले लगातार रूपमा 3 महिनासम्म कडा मेहनत गरेपछि अहिले यो सुचारू रूपमा यसमा सवारी साधनहरूको यातायात सुरु भइसकेको छ भने केही हदसम्म जुन एउटा कार्य छ यसको पूर्ण रूपले यो कार्य जुन अहिले छ यो पूर्ण रूपले भइसकेको छैन, तर तथापि जुन एउटा अहिले यो गाडी चल्ने लायक हो भने यो पूर्ण रूपले भइसकेको छ र गत केही दिन अगाडिदेखि यो अहिले सडक पनि खोलिसकेको छ भने यहाँनिर जुन यो क्षतिग्रस्त यो जुन पहिरो छ यसलाई बनाउनको निम्ति रात दिन मेहनत गरेको यहाँनिर तपाईँले देखिरहनु भएको छ। यहाँ तपाईँको नाम?
उमेश राई, शुभ नाम।
कहिलेदेखि कार्य गरिरहनु भएको छ?
अक्टोबर यो आपदा प्रकोप 4 तारिक चाहिँ भूस्खलन भएको हो र यो 5 तारिकदेखि चाहिँ एक्सकाभेटर यहाँ काम सुरु भयो है। जुन चाहिँ यहाँ तल देख्नुहुन्छ, यो रोड यहाँ आउने जग्गा थिएन, एक्सकाभेटर ल्याउनलाई 7-8 दिन, 10 दिन जस्तो टाइम लाग्यो तपाईँलाई रोड बनाउनु। र जति यहाँ भूस्खलन गरेको थियो 160 फिट र त्यसको जुन चाहिँ मैला कुचा जुन झरेको थियो त्यसलाई सफा गर्नु, बेस निकाल्नु 7-8 दिन टाइम लाग्यो। सम्झिनुहोस् 17-18 दिन गएको। त्यही महिनामा दसैँ दिवाली परेको थियो है, हजुरलाई सबैलाई थाहा भएको ज्ञात हो। र 30 र 31 आपदा प्रकोप केही आउँछ भन्ने है सरकार उहाँबाट माध्यमबाट नै छुट्टी थियो। तैपनि हामी 8-10 जना आफ्नो ज्यान जोखिममा लाएर रोड छिटो खोलोस् भन्ने हेतुले हामी आएका थियौँ। र यो चाहिँ 1 तारिकदेखि चाहिँ हजुरहरूको यो रोड चाहिँ सुचारू रूपले।
तपाईँ स्टार्टिङदेखि छ होइन तपाईँ यहाँनिर?
हजुर, म स्टार्टिङदेखि नै छु है।
हजुर, यो कति छ यो फिट तपाईँलाई थाहा छ?
यो तपाईँको
हाइट कति छ, यसको लेन्थ कति छ?
145 फिट यसको लेन्थ हो है, हाइट। र यसको चौडा जति छ 45 मिटर, 45 मिटर छ। अझै पनि उता 10 मिटर उता अझै बढ्नेवाला छ तपाईँको है। र उहाँ अब सरहरूले भन्नुहुन्छ, इन्जिनियरहरूले देखाउनुहुन्छ, त्यहाँ बढ्नेवालै छ।
हजुर, यो कहिलेसम्म लगभग यसको अब अन्तिम यसको है अन्तिम कार्य मतलब फाइनल टच कहिलेसम्म यो सम्पन्न होला?
फाइनल टच भन्दा चाहिँ अहिले जनवरी हजुरहरूलाई 13 तारिक हो भने फेब्रुअरी आधा दिनमा हजुरहरूको यो पूर्ण रूपले बनिसक्ने है आशा, तैपनि त्यति मलाई ज्ञात छैन मलाई।
तपाईँको यो अहिले अस्थायी रूपमा खोलेको त लगभग 1-2 हप्ता भइसक्यो होइन?
हजुरलाई यो चाहिँ जति पनि कम्प्लेन थियो एकदम काम ढिलो भयो ढिलो भयो है। हुनु त काम 1 महिना 2 महिना लमसम 2 महिना हामीले गऱ्यौँ होला। 2 महिनामा यो 1 तारिकदेखि चाहिँ सुचारू रूपले बाटो खुलेको हो। अहिले पनि सुचारू चलिरहेको छ। अहिले जुन चाहिँ यो लाइनिङ गर्ने काम चलिरहेको छ, यहाँ बाटोलाई अवरोध नहोस् भन्ने हेतुले है वान साइडमा कन्याक दाजुले झार्नु लाएर चाहिँ तल नै मसला बनाएर लाइनिङ हुने काम हुँदैछ। र हजुरले देख्नुभएको छ यो जति बेस लागेको छ जाली वाल, यो चाहिँ फिलहाल कुनै
तलैदेखि यो जाली छ, तलैदेखि लागेको छ?
यो फेददेखि नै तपाईँको 8 फिट हाइट आरसिसी है, पूर्ण रूपले पुरै बेस स्टाइलले जुन चाहिँ क्र्याङ्क सिस्टम गरेर डबल रड बुनी ओरिकन तल 300 ढलाई तपाईँको डबल जाली बुनेर एकदम मजबुती भएको छ। यति काम सायद
तपाईँको यसको मुनि के यो माथिबाट के हुन्छ कि यतिकै हो?
जुन चाहिँ अघि देख्नु हुँदैछ यो बेस निकालेर तपाईँको तल र बेसको भाग चाहिँ 40 1.5 फुट बाहिर रोड बढ्नेवाला छ तपाईँको।
यसको माथि ढलाइ हुन्छ कि हुँदैन?
यो चाहिँ फिलहाल चाहिँ टेम्पोररी, यो चाहिँ कुनै एक्सिडेन्ट नहोस् भनेर लागेको मात्र हो तपाईँको।
भनेपछि आज यो रोड पनि बढ्नेछ है?
हजुर, रोड बढ्छ 3 फुट जस्तो।
साइज कत्रो थियो यो?
पहिलाको साइज अलिक सानै हो तपाईँको, र पनि अहिले निकै बढेको छ। अझै पनि यो बेस तलपट्टि निक्लेपछि निकै नै रोड बढ्नेछ, टर्निङ पनि।
2 फिट जति बढ्नेछ है?
बढ्छ, बढ्छ, हजुर।
दर्शकवृन्द, हामीले यसरी कुराकानी गऱ्यौँ र यसको जुन एउटा यो कार्यक्रम जुन एउटा कार्य छ, यो क्षतिग्रस्त भएको जुन यो मर्मत गर्ने कार्य छ र लगभग यो अब यो अन्तिम क्षणमा आइसकेको छ र लगभग अबको फेब्रुअरी महिनाभित्रमा नै यो पूर्ण रूपले बनिसकिने यहाँको जुन पहिलेदेखि सुरुदेखि जसले कार्य गरेको छ यहाँनिर उहाँले बताइसकेको छ। र यसचोटि जुन एउटा पहिलेको जुन सडकको भाग थियो, जुन एउटा त्यसको आकार थियो, त्यो आकार पनि लगभग 2 फिटसम्म बढेर जाने यहाँ जसले सुरुदेखि कार्य गरेको छ उहाँले हामीलाई बताइसकेको छ। र तपाईँलाई बताइदिउँ कि यस जुन एउटा सडक क्षतिग्रस्त भएपछि जुन दार्जिलिङदेखि सिलगढी चल्ने जुन वाहनहरू थियो र वाहनका चालकहरू थियो, उनीहरूलाई धेरै हदसम्म धेरै समस्या भएको थियो भने अहिले यो अस्थायी रूपमा खोलेपछि अहिले यहाँनिर तपाईँलाई बताउन चाहन्छौँ कि यहाँ जुन आइरहेको छ, दर्शकवृन्द, यहाँनिर हामी यहाँ चालकहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ कि पहिले उहाँहरू राष्ट्रिय राजमार्गबाट लामो बाटो भएर आउने गर्थ्यो भने अहिले यो रोहिणीको रोड खोलेपछि, तपाईँको नाम?
मेरो नाम प्रभास छेत्री।
हजुर, हजुर। कति लामो समयसम्म तपाईँहरूले उताको रोड हिँड्नु पर्यो?
हामी अब यस्तै 3 महिनाहरू हिँड्नु पर्यो।
धेरै समस्या भयो है?
हजुर, धेरै समस्या।
कति किलोमिटर त जति घुम्नुपर्छ उताको रोड आउँदा चाहिँ तपाईँहरू?
अब किलोमिटर त याद भएन। अब तपाईँको उताबाट हामी सिलगढीबाट लोड गरेर तिनधारे आइपुगिन्जेलसम्म चाहिँ यो बाटो चाहिँ हामी खरसाङ निस्किसकेको हुन्छु।
भनेपछि एक तारिक खोलेपछि राम्रै छ अहिले?
अलि राम्रै छ, तर अलिकति बाटो चाहिँ सानो भएछ हौ यहाँ।
होइन, यो 2 फिट फेरि बढ्छ अझै।
फेरि बढ्छ है, हजुर।
भन्नुभएको छ है। भनेपछि अहिले समस्या छैन यो हुन्छ, thank you.
छैन, हजुर, हजुर, मेरो प्रभास छेत्री।
तपाईँको नाम? दैनिक रूपमा हिँड्नुहुन्छ यो बाटो, दर्शकवृन्द, हामी जुन यहाँको चालकहरूसँग, दाजुभाइहरूसँग कुराकानी गरिरहेका छौँ र यो रोहिणीको जुन सडक छ, यो सडक मार्ग खोलेपछि उहाँहरूलाई पनि धेरै हदसम्म सुविधा भएको छ आवतजावत गर्नको निम्ति।
हजुर, दैनिक रूपमा डेली।
दार्जिलिङदेखि सिलगढी जानको निम्ति जस्तो प्रकारले दैनिक रूपमा दार्जिलिङदेखि सिलगढी मानिसहरू आउँछन्, त्यस्तै प्रकारले जुन सरसामानहरू लान पनि यो रोहिणीको मार्ग खोलेपछि उहाँहरूलाई पनि धेरै सुविधा भइसकेको छ। नमस्ते सर, तपाईँ यतैको हुनुहुन्छ?
म सिलगढीको।
सिलगढीको। यो सडक बन्द अवस्थामा थियो अस्ति पहिला है, त्यति बेला आउनुभएको थियो?
पहिले।
हजुर, अहिले खोलेपछि कस्तो अवस्था लाग्छ तपाईँलाई?
बहुत, बहुत बढ़िया लग रहा है एकदम।
हजुर, हजुर।
बहुत, बहुत अच्छा लग रहा है।
हजुर। पहिले त घुम के आना पड़ता था ना?
बहुत घूमने के आना पड़ता था, बहुत टाइम लग जाता था, अभी जल्दी हो जाता है।
हजुर, हजुर।
हाँ, इसीलिए बहुत अच्छा लग रहा है।
हजुर, पहिले तो आप एनएच होके आना पड़ता था ना?
हाँ, एनएच होके या तो पंखाबारी, इधर बहुत दूर घूम।
तो अभी समय, टाइम बाँच रहा है ना?
हाँ, हाँ।
ओके, thank you. आपका नाम सर?
चिरंजीत।
आप क्या करते हैं?
मैं ड्राइवर।
Driving. Okay, thank you, thank you. दर्शकवृन्द, यसरी हामीले रोहिणी रोडमा जुन आवत जावत गर्छन्, यहाँको सवारी साधकहरूसँग बातचित गरिरहेका छौँ। यहाँ तपाईँलाई देख्न चाहन्छौँ। तपाईँको नाम?
हजुर, दिवस छेत्री।
यो सधैँ कुदाउनुहुन्छ?
हजुर, सधैँ कुदाउँछु।
ए, अहिले यो खोलेपछि कस्तो लागिरहेको छ?
अलिक खुसी लाग्यो।
हजुर, पहिला त लामो बाटो हिँड्नु पर्थ्यो, होइन?
पहिला हजुर, लामो बाटो।
हजुर, हुन्छ, thank you. Thank you. दर्शकवृन्द, हामी यहाँ केही यात्रीहरूसँग, यहाँको जुन चालकहरू छ, उहाँहरूसँग चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेको छौँ, तर ट्राफिकको समस्या भएको, किनकि यो एकदमै सानो बाटो छ र भर्खरै निर्माण भइरहेको छ यो बाटो, त्यसैले गर्दा यहाँनिर ट्राफिकको पनि समस्या भइरहेको कारणले गर्दा हामी ट्राफिक व्यवस्थालाई पनि मध्यनजर राखेर जब हामीलाई सुविधा हुन्छ तब हामी चालकहरूसँग कुराकानी गरिरहेको छौँ। र तपाईँलाई हामी यो बताउन चाहन्छौँ कि यो रोहिणीको जुन यो मार्ग छ, यो मार्ग खोलेपछि तपाईँलाई हामीले अघि नै बताइसकेको छौँ कि चालक दाजुभाइ लगायत जुन स्थानीय बासिन्दाहरू छ, सबैलाई नै यो रोड खोलेपछि उहाँलाई ठुलो एउटा राहत पाएको छ। तर तपाईँलाई यो पनि बताउन चाहन्छौँ कि रोहिणी रोड अबको लगभग 20-25 दिनमा पूर्ण रूपले तयार हुनेछ र यसको जुन पहिलेको आकार थियो, त्यो आकारभन्दा 2 फिट बढी पनि यसको आकार हुनेछ। धन्यवाद।